तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
इजरायलमा मारिएका थप एकजनाको शव नेपाल आइपुग्यो। इजरायलमा हमासको आक्रमणबाट ज्यान गुमाएका थप एक नेपाली विद्यार्थी नेपाल आइपुगे। धादिङ जिल्ला भलिबल टोलीका कप्तान एकाएक मृत फेला, हत्या या आत्महत्या, यसबारेमा सम्पूर्ण जानकारी। हामी नयाँ शक्ति बनाउन असफल भइसक्यौँ, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ, डा बाबुराम भट्टराईको भनाई। 16 दिने नवजात शिशुको हत्या प्रयास गरेको आरोपमा आमा नै प्रहरीको नियन्त्रणमा। नेपाल प्रहरीका जवानद्वारा गोली हानी आफूलाई आफ्नै आत्महत्या। प्रधानमन्त्री प्रचण्डले भेटेर लिए उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी। 132 दिनदेखि न्यायका लागि लड्दै एक परिवार जो दशैंमा पनि धरनामा बसे। केही समयको चीन भ्रमणपछि नेपाल फर्किए गृहमन्त्री नारायणकाजी श्रेष्ठ। प्रधानमन्त्रीले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी दिए। कस्तो छ अवस्था गृहमन्त्रीको, यसबारेमा सम्पूर्ण जानकारी। भोजपुरमा किशोरीको बलात्कार गरेको आरोपमा एकजना प्रहरीको नियन्त्रणमा। गायक प्रकाश दुतराजको गीतको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रशंसा। गीत भनेको यस्तो मौलिकता बोकेको हुनुपर्छ। चप्पल फ्याक्ट्रीमा आगलागी हुँदा करिब 3 करोड 50 लाख भन्दा बढीको क्षति। पूर्व राजा ज्ञानेन्द्र शाहकोमा अझै पनि दशैंको टीका थाप्न जानेहरूको लर्को दिन्छन् यस्तो आशीर्वाद। अब संयमित भएर चल्नुपर्छ। हरेक दिन नेपालमा भूकम्प गइरहेको छ, त्यसैले राजनीतिलाई उथलपुथल हुन दिनु हुँदैन, नयाँ शक्ति निर्माण गर्नुपर्छ। राजावादीहरूले अध्यक्ष केपी शर्मा ओलीबारे भरम छर्दैछन्। महासचिव शङ्कर पोखरेलको भनाई। मूर्ति विसर्जनका लागि बाँकेमा सुरक्षा व्यवस्था कडा। युवा नेता सन्तोष यादवको मृत्यु। प्रचण्ड सरकार ढालेर आफू प्रधानमन्त्री बन्ने दाउमा रहेका केपी शर्मा ओलीको शक्ति सन्तुलन घट्दै एसएससी U19 विजेता नेपाली खेलाडीलाई प्रधानमन्त्री प्रचण्डको बधाई। रासोपा सभापति रवि लामिछाने सत्तामा जाने दाउमा। र मकवानपुरको भीमफेदीमा स्कुटर दुर्घटना हुँदा श्रीमतीको मृत्यु, श्रीमान घाइते। बडादशीको टीका लगाउने क्रम आज पनि जारी। शिक्षक नहुँदा पठन पाठनमा समस्या। अज्ञात समूहद्वारा गाउँपालिकाको एक्साभेटर तोडफोड। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आसन शुक्ल पक्षको द्वादशी बडादशीको टीका लगाउने क्रम आज बिहिबार पनि जारी छ। नवरात्रभर नवदुर्गा भवानीको पूजा अर्चना गरी विजयादशमीका दिन मान्यजनको हातबाट प्रसाद लगाउने चलन छ। घरमा मान्यजनको हातबाट टीका लगाएसँगै सर्वसाधारण आफन्त कहाँ जान्छन्, टाढा रहेका बन्धु मावली र ससुराली कहाँ टीका लगाउन जाने चलन छ। यो क्रम पूर्णिमासम्म रहनेछ। आसन शुक्ल पूर्णिमा अर्थात् कोग्राज पूर्णिमाका दिन जमरा विसर्जन गर्ने चलन चल्दै आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाबुराम भट्टराईले अग्रगामी विचारसहितको नयाँ शक्ति बनाउने काममा आफूहरू असफल भएको बताएका छन्। उनले नयाँ शक्तिको आवश्यकता महसुस गरेर प्रयत्न गरे पनि पुरानै शक्तिलाई साथमा लिएर जान खोज्दा धोका खाएको बताएका हुन्। बिहिबार बिहान सामाजिक सञ्जालमा लेखेर बाबुराम भट्टराईले गल्ती कमजोरी सच्याएर पुनः अग्रगामी वैकल्पिक शक्ति निर्माण अभियानमा पुनः केन्द्रित भइरहेको उल्लेख गरेका छन्। हामीले 2072 सालमा नयाँ अग्रगामी विचारसहितको नयाँ शक्तिको आवश्यकता भनेका हौँ र त्यसको निर्माणको प्रयत्न गर्दै आएका हौँ, परन्तु बीचबीचमा हामीले तिनै पतनशील पुराना शक्तिमध्ये केहीलाई साथमा लिएर जान सकिन्छ कि भन्ने आदर्शवादी प्रयत्न गर्दा त्यसमा धोका खाएर हाम्रो कोसिस अपेक्षित गतिमा परिणाममुखी बन्न सकिरहेको छैन। उनले लेखेका छन्, केही समय यता हामी आफ्ना गल्ती कमजोरी सच्याएर नयाँ ढङ्गले अग्रगामी वैकल्पिक शक्ति निर्माण अभियानमा पुनः केन्द्रित भइरहेका छौँ। बाबुराम भट्टराईले यो बीचमा पुराना राजनीतिक शक्ति र नेतृत्वप्रति जनताको वितृष्णा र आक्रोश बढेर जानु स्वाभाविक रहेको समेत बताएका छन्। अर्थात् जुन चेतनाले कुनै समस्या सिर्जना गरेको हुन्छ त्यही चेतनामा उभिएर सो समस्या हल गर्न सकिन्न। त्यस्तै लेनिनलाई दह्रो वैचारिक टक्कर दिने रोजा एजेम्बर भन्थिन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इजरायलमा हमासको आक्रमणमा परी ज्यान गुमाएका थप एकजना विद्यार्थीको शव नेपाल आइपुगेको छ। बझाङ जय पृथ्वी 6 का गणेश कुमार नेपालीको शव बिहिबार बिहान नेपाल ल्याइएको परराष्ट्र मन्त्रालयका सहसचिव दशरथराज आरणले जानकारी दिए। उनका अनुसार फ्लाइ दुबईको विमान मार्फत आज बिहान 7 बजे उनको शव ल्याइएको हो। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 विद्यार्थीमध्ये हालसम्म 5 जनाको शव नेपाल ल्याइएको छ। बाँकी 5 जनाको शव ल्याउन सम्बन्ध नातेदारको DNA सङ्कलन गरी पठाइएको र अन्य शव पनि चाँडै नेपाल ल्याउने बताइएको छ। यसअघि दार्चुला मालिकार्जन 4 का लोकेन्द्र सिंह धामी, दार्चुला लेकम 5 का दिपेश राज विष्ट, कैलाली घोडाघोडीका 4 का नारायण प्रसाद नेउपाने तथा कैलाली बैनिया 3 का आशिष चौधरीको शव नेपाल ल्याइएको थियो। गत असोज 20 गते हमास समूहको आक्रमणमा परी इजरायलमा 10 नेपाली विद्यार्थीको मृत्यु भएको हो। सुदूरपश्चिम विश्वविद्यालयको कृषि क्षेत्रमा लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत उनीहरू इजरायल गएका थिए। आक्रमणमा परी मृत्यु हुने अन्य विद्यार्थीमा धनुषा सापहिर 6 का आनन्द शाह, सुनसरी मधुबन 1 का राजेश कुमार स्वर्णकार, डोटी पचनाली 3 का राजन फुलारा, डोटी मालीखान 8 का पदम थापा र सल्यान शारदा 3 का परवेश भण्डारी रहेका छन्। कञ्चनपुर विविधत्व 3 का विपिन जोशी सम्पर्कविहीन अझै छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वदेश फर्किएका छन्। जनवादी गणतन्त्र चीनको भ्रमणमा रहेका उनलाई त्यहीँ हृदयघात भएपछि चीनको राजधानी बेइजिङमा उपचार गराएर आज स्वदेश फर्किएका हुन्। यही 17 र 18 अक्टोबरमा बेइजिङमा आयोजित तेस्रो Belt and Road Forum for International Cooperation BRFमा सहभागी भएपछि उपप्रधानमन्त्री श्रेष्ठलाई हृदयघात भएको थियो। उनको बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज हस्पिटलमा 5 दिनसम्म उपचार भएर उनी फर्किएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। पुल्चोक स्थित मन्त्री निवासमा पुगेर प्रधानमन्त्री दाहालले गृहमन्त्री श्रेष्ठको स्वास्थ्य लाभको कामना गरेका हुन्। सो अवसरमा उनीहरूबीच समसामयिक विषयमा कुराकानी भएको उपप्रधानमन्त्री श्रेष्ठको निजी सचिवालयले जानकारी दिएको छ। जनवादी गणतन्त्र चीनका भ्रमणमा रहेका बेला कार्तिक 1 गते उपप्रधानमन्त्री श्रेष्ठलाई हृदयघात भएको हुन्। बीजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज अस्पतालमा 5 दिन उपचार गरेर स्वदेश फर्किएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी गाउँपालिका 4 कोशी कटानमा गैराती एक प्रहरी जवानले गोली हानेर आत्महत्या गरेका छन्। मृत्यु हुनेमा सप्तरी रूपनी नगरपालिका 2 घर भई कोशी गाउँपालिका 4 कोशी कटानमा कार्यरत प्रहरी जवान अमितेश मण्डल रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। रातिको समयमा सुत्ने कोठामा कोही नभएको मौकामा पिस्तोलले टाउकोमा गोली हानेर आत्महत्या गरेको प्रहरीले जनाएको छ। घरायसी तनावका कारणले प्रहरी जवान मण्डलले गोली हानेर आत्महत्या गरेको जनाइएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको छ। शव परीक्षणका लागि जिल्ला अस्पताल इनरुवा सुनसरीमा राखिएको सुनसरी प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने दाङमा 16 दिने नवजात शिशुको हत्या प्रयास गरेको अभियोगमा सुत्केरी आमा पक्राउ परेकी छन्। लमही नगरपालिका वडा नम्बर 7 कप्तानगञ्ज निवासी 25 वर्षीय निरम चौधरीलाई आफ्नै नवजात शिशुको हत्या प्रयास गरेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको हो। बुधबार दिउँसो उनले घरमा कोही नभएको अवस्थामा तरकारी काट्न प्रयोग गरिने चक्कुले घाँटीमा प्रहार गरेको पाइएको छ। वडा प्रहरी कार्यालय लमहीले आमालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक कुँवरले श्रेष्ठलाई जानकारी दिए। घाइते बच्चाको उपचारको लागि लमही अस्पतालमा लगिए पनि उपचार त्यहाँ सम्भव नभएपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान गोराही लगिएको छ। सुत्केरी आमाले आफैले जन्म दिएको शिशुको हत्या प्रयास किन गरिन् भन्ने बारेमा खुल्न बाँकी छ। केही दिनदेखि झोक्रिने टोलाउने जस्ता समस्या आमामा देखिएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजावादीले अध्यक्ष केपी शर्मा ओली विरुद्ध भरम छर्न लागि परेको भन्दै सचेत रहन आग्रह गरेका छन्। सामाजिक सञ्जालमा लेखेर शङ्कर पोखरेलले पहिले माओवादीले गरे जस्तै राजावादीले ओली विरुद्ध भरम छर्न लागि परेको बताएका हुन्। उनले सुशासन र विकासको मामिलामा सबैभन्दा योग्य देखिएको व्यक्ति ओली, ओलीमाथिको प्रहार राष्ट्र र जनताको भविष्यमाथिको प्रहार भएको तर्क समेत गरेका छन्।
नेपालमा सुशासन र विकासका प्रश्नमा सबैभन्दा योग्य देखिएको व्यक्तिको प्रहार राष्ट्र र जनताको भविष्यमाथिको प्रहार हो। उनले लेखेका छन्, भरममा नपरौँ, यस्ता खाले षड्यन्त्र विरुद्ध गम्भीर बनौँ। महासचिव शङ्कर पोखरेलले वैचारिक र राजनीतिक रूपमा स्खलित भएकाहरूको हतियार भरम सिर्जना गर्नुभएकाले सचेत रहन आग्रह गरेका छन्। उनले पहिले माओवादीहरूले जाउला खोरको टेलिकमको नयाँ भवनको फोटो राखेर केपी ओलीको घर भन्दै जनतामा भरम छर्ने गरेको उल्लेख गरेका छन्। अहिले राजावादीले त्यही पद पछ्याउँदै कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी भनेर भरम छर्ने खेतीमा लागेको उनको भनाइ छ।